नमस्कार। आज हामी JLPT N4 को यो ल्याङ्ग्वेज नलेज सेक्सनको चाहिँ यो खान्जी र भोकाबुलरी पार्टको चाहिँ सेट 9 गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले 8वटा सेटहरू अलरेडी गरिसक्यौँ। यदि त्यो हेर्नु भएको छैन भने चाहिँ त्यो सेटहरू पनि हेर्नु होला है त। ल, अब चाहिँ मोन्दाई इचीको यो इचिबानबाट स्टार्ट गरौँ है त। इचिबानमा चाहिँ जेन जेन अनि त्यसपछि खान्जी छ गा अनि देमासेन भन्यो। जेन जेन के को खान्जी होला? यो काताकानाको का जस्तो चाहिँ यो चाहिँ एक नम्बरकै चिखारा भन्ने खान्जी है त। चिखारा, जेन जेन चिखाराका देमासेन भनेको कति पनि अब शक्ति आएन, बल आएन भनेको है त। चिखारा भनेको चाहिँ शक्ति, जेन जेन चिखाराका देमासेन कति पनि शक्ति आएन भने। अनि अर्को अब 2 नम्बरमा यसैको दोस्रो अप्सनमा चाहिँ नेचु भनेको छ। नेचु भनेको ज्वरो, नेचु भनेको ज्वरो है त। यो नेचु चाहिँ अब N4 को भोकाबुलरी भए पनि खान्जी चाहिँ N4 लेभलको होइन है, N4मा सोध्दैन। अनि 3 नम्बरमा चाहिँ कोए भनेको छ। कोए भनेको चाहिँ स्वर भयो, मान्छेको जनावरको स्वरलाई चाहिँ कोए भन्छ है त। यो कोएको खान्जी चाहिँ एउटा लाइन, त्यसपछि अर्को माथिको लाइनभन्दा तलको छोटो हुनुपर्छ है। यसमा चाहिँ यो हेर्दाखेरि चाहिँ यो शनिबारको दोयोबीको खान्जी जस्तै जस्तै देखिए पनि दोयोबीमा चाहिँ तलपट्टिको लामो हुन्छ, यसमा चाहिँ तलको छोटो हुन्छ है त। त्यसपछि एउटा कोठा, सरी बिग्रियो, यस्तो एउटा कोठा भयो अनि यस्तो अनि यस्तो है त। यो चाहिँ कोएको खान्जी। अनि अर्को ओतो, ओतो भनेको चाहिँ आवाज। आवाजमा चाहिँ कस्तो खान्जी हुन्छ भन्दा पहिला चाहिँ ताचिमासको खान्जी हुन्छ उभिनुको, अनि त्यसपछि सूर्यको खान्जी हुन्छ। त्यो यस्तो चाहिँ ओतो है। यो दुइटै आवाज भए पनि कोए भनेको चाहिँ मान्छे र जनावरको स्वरलाई भन्छ, भोइसलाई होइन। अनि ओतो भनेको चाहिँ साउन्ड, आवाजलाई भन्छ है त। ल अब हेरौँ 2 नम्बरमा। अब यो सबैको खान्जी लेख्यो, नेचु भन्ने चाहिँ अब N4मा नपर्ने भए पनि खान्जी त लेखिदिउँ न होइन, यस्तो हुँदो रहेछ भन्ने चाहिँ याद गर्नलाई। नेचु ज्वरोमा चाहिँ पहिला यही शनिबारको खान्जी हुन्छ सुरुमा, अनि त्यसपछि फेरि यता एउटा यता एउटा हुन्छ, अनि त्यसपछि फेरि यही शनिबारकै खान्जी हुन्छ है त्यसको तल पनि, अनि त्यसपछि उता हुन्छ यस्तो गरेर आउने, थोरै छोटो भयो, यस्तो गरेर आउने होइन। अनि त्यसपछि यता यता यस्तो खालको यो के को खान्जी हुन्छ, यो नौको जस्तो भयो नि त होइन अलिअलि। अनि त्यसपछि यसरी काट्ने है एउटा लाइनले, थोरै यहाँनिर चाहिँ यस्तो काट्ने, अनि त्यसपछि 1 2 3 4 यस्तो चाहिँ नेचुको खान्जी हुन्छ है त, ज्वरोको खान्जी यस्तो हुन्छ। यो हामीले पढ्नु पर्दैन, N4मा चाहिँ जान्नु पर्दैन है त। ल अब हेरौँ 2 नम्बरमा निबानमा चाहिँ ओतो उतो वा, अनि त्यसपछि खान्जी छ नि इत्तेइमास भनेको छ। इत्तेइमास भनेको चाहिँ अब गइरहेको छ भनेको भयो। अब यसको लागि त खान्जी नै नजाने पनि सिधै 2 नम्बरको हुने भयो होइन, किन भन्दा बेओइन भनेको हस्पिटल हो नि त होइन, अरू सबै अब झुकाउनलाई बनाएको अप्सनहरू भयो। बेओइन नि इत्तेइमास भनेको हस्पिटल जाने गरेको छ भनेको भयो, भाइ चाहिँ हस्पिटल जाने गरेको छ। यो दुईटा खान्जी अगाडिको चाहिँ यो बिरामीको खान्जी भयो, पछाडिको चाहिँ के हो, भवनको खान्जी हो है त, भवन बिल्डिङहरू, त्यो खान्जीले चाहिँ बिल्डिङ जनाउँछ। ल अब जाउँ सानबानमा। सानबानमा वातासी वा बासुनो, म चाहिँ बसको, अनि त्यसपछि नारीताई देश भनेको छ, बिचमा खान्जी छ। अब यसको लागि पनि भोकाबुलरी जाने भने हुने हो होइन। यसको चाहिँ 3 नम्बरको सही एन्सर हुन्छ उन्तेन्स्यु। उन्तेन्स्यु भनेको चाहिँ ड्राइभरलाई भन्छ है त। उन्तेन्स्यु नि नारीताई देश, म चाहिँ बसको ड्राइभर बन्न चाहन्छु भनेको भयो। यो उन्तेन्स्युमा चाहिँ 3वटा खान्जी प्रयोग भएको छ। यो सुरुको खान्जीले चाहिँ ढुवानी गर्नु भन्ने अर्थको खान्जी, हाकोबी मासको खान्जी। यसो खान्जी हेऱ्यो भने चाहिँ त्यो सुरुको खान्जी कस्तो छ, पहिला अब यस्तो कुरुमाको खान्जी पनि युज भएको छ नि त हैन। कुरुमा गाडी भयो अनि गाडीलाई चाहिँ माथिबाट पाल ओढाएको छ भनेपछि सामान लोड गरेपछि माथिबाट यसो छोप्ने भयो नि त हैन। अनि त्यसपछि बाटोबाटै लगेको देखाएको है। यो चाहिँ यस्तो यस्तो यो खान्जीमा यो पार्टले चाहिँ अलि सर अलि टाढा हैन, लामो बाटो त्यस्तो खालको चाहिँ अर्थ दिन्छ। अब यस्तो गरेपछि त गाडीमा चाहिँ सामान हालेर पाल लगाएर हैन माथिबाट ढाकेर अनि बाटोबाटै गएपछि ढुवानी गरेको भयो नि त, त्यो अर्थले राखेको। यो सुरुको ढुवानी गर्नु भन्ने अर्थको खान्जी हुन्छ। अनि त्यसपछि बिचको खान्जी चाहिँ घुमाउनु भन्ने अर्थको खान्जी हुन्छ। गाडी चलाउँदा त अब स्टेरिङ घुमाउनु पर्यो नि त हैन, उन्तेनको तेन चाहिँ त्यो घुमाउने भन्ने अर्थको खान्जी हो। अब इन्जिनवाला गाडी भए पनि साइकल भए पनि हैन, त्यो जिदौस्या सरी उन्तेन हैन, अनि त्यसपछि अर्को जितेन्स्या हैन, जितेन्स्याको तेन पनि यही खान्जी हो है, घुमाउने भन्ने अर्थ हुन्छ। अनि लास्टको खान्जी त हातको खान्जी भयो। यो हातको खान्जी चाहिँ मान्छेको पेसासँग सम्बन्धित कुराहरूमा पनि हातको खान्जी युज हुन्छ। जस्तै उन्तेन्स्यु भन्दा ड्राइभर हैन, अनि त्यसपछि यो हातको खान्जी हुने मान्छेको पेसा के के हुन्छ। अर्को चाहिँ खासु भनेको के हो, खासु भनेको सिङ्गर गायक हैन, गायकमा पनि गीतको पछाडि के हुन्छ, हातकै खान्जी हुन्छ हैन। त्यो भएर सिउ भन्ने अर्थमा चाहिँ मान्छेको पेसा छ भने चाहिँ त्यो बेलामा जहिले पनि हातको खान्जी हुन्छ भनेर ख्याल गर्नु होला है त। ल अब जाउँ योनबानमा। योनबानमा चाहिँ कोनो, अनि यो खान्जी हाम्रो अगाडिको सेटमा पनि आएको थियो, महासागर भनेर भनेको थियौँ हामीले यसलाई हैन, यो ऊ भन्ने प्रोनाउन्सिएसन हुन्छ भनेर हैन, महासागर भन्ने अर्थ दिन्छ। अनि जापानमा चाहिँ के हुन्छ अरे, यो खान्जी भयो भने विदेशी, जापानको लागि चाहिँ विदेशबाट आएको चिजहरूमा चाहिँ यो यो भन्ने खान्जी चाहिँ युज हुन्छ भनेको थियो। अब अगाडिको महासागर यो भन्ने उच्चारण यो त कपडाको खान्जी भयो हैन, फुकु भनेपछि यो योले जनाउने महासागर, फुकुले जनाउने कपडा। अब महासागर भन्दा बाहिरबाट आएका चाहिँ कपडाहरू त जापानको लागि के भयो, विदेशी कपडा भयो। विदेशी कपडालाई चाहिँ यो फुकु भन्छ है त। यो फुकु भनेको 4 नम्बरमा छ, 4 नम्बरको चाहिँ सही आन्सर रहेछ है त, यो फुकु विदेशी कपडा है त। सबै यो महासागरको खान्जी युज भएर आएको चिजहरू सबै जापानमा चाहिँ विदेशी भन्ने अर्थ लाग्छ। अब जाउँ 5 नम्बरमा, आसितानो अनि खान्जी छ, त्यसपछि सुप्पाचुसिमास भनेको छ, प्रस्थान गर्छु भनेको छ। यो खान्जी हो हिरुको खान्जी है त, दिउँसोको खान्जी। आसितानो हिरु सुप्पाचुसिमास भने भोलि दिउँसो चाहिँ प्रस्थान गर्छु भनेर। ल अब 1 नम्बरमा भनेको छ आशा। आशाको खान्जी कस्तो हुन्छ? आशाको खान्जी चाहिँ पहिला 10 को खान्जी हुन्छ, त्यसपछि बिचमा सूर्यको खान्जी हुन्छ, अनि फेरि 10 को खान्जी हुन्छ, अनि पछाडिपट्टि चाहिँ गेचु महिनाको खान्जी हुन्छ है त। ल यसरी चाहिँ आशा भन्छ है त। 10 सूर्य 10 अनि त्यसपछि महिना जोडेर चाहिँ आशा बिहानको खान्जी हुन्छ। अनि त्यसपछि 3 नम्बरमा रहेछ यो आशा भनेको बिहान भयो है। त्यसपछि 3 नम्बरमा रहेछ योरु। योरु भनेको चाहिँ राति। रातिको खान्जी कस्तो हुन्छ त? रातिको खान्जी हुन्छ सुरुमा एउटा धर्को, त्यसपछि बिचमा एउटा, अनि त्यसको तल चाहिँ काताकानाको इ, अगाडिपट्टि काताकानाको इ, अनि त्यसपछि यसमा चाहिँ काताकानाको कु अथवा ता है, फेरि यसलाई चाहिँ ता बनाउनु पर्यो, अनि यताबाट चाहिँ यसरी गएको हुन्छ है त। यो चाहिँ योरु रातिको खान्जी। कतै कतै कस्तो हुन्छ भन्दा यो यहीँबाट जोडेर ल्याएको नि हुनसक्छ है, यो एउटै कुरा हो, यस्तो है त राति। अनि त्यसपछि बान भन्ने छ 4 नम्बरमा। बान भनेको पनि बेलुका अथवा राति नै भन्ने अर्थ हुने भयो। बेलुकाको खान्जी चाहिँ पहिला एउटा सूर्यको खान्जी हुने भयो, एउटा ठाडो सूर्य, एउटा चाहिँ तेर्सो है ढल्किएको सूर्य। साँझ राति भनेपछि त सूर्य घाम अस्ताउने भनिन्छ नि त, त्यो भएर ठाडो सूर्य के भयो ढल्यो होइन, घाम ढल्यो भनिन्छ नि त। अनि त्यसपछि अनि यो माथि त्यस्तो भयो, अनि त्यसपछि तल के हुन्छ यताउता, अब घाम ढलेपछि अब आफ्नो आफ्नो ठाउँतिर यताउता लाग्ने भयो मान्छेहरू होइन कामबाट।
त्यो भएर यताउताको खान्जी। ल यसरी चाहिँ बिहान बेलुकाको खान्जी हुन्छ है त। यो यताउताको बारेमा पहिला पनि भनेको थिएँ नि त मैले हैन, दाईको खान्जीमा अनि त्यसपछि उसमा आँखामा यताउता गरेपछि हेरेको। अब सूर्य ढल्केपछि त अब यताउता लाग्न पर्यो घरतिर कता हो हैन, त्यो अर्थले चाहिँ बानमा चाहिँ के हुने भयो भन्दा एउटा चाहिँ ठाडो सूर्य हुने भयो, यो सूर्य ढल्किने भयो साँझमा हैन, तेर्सो भयो, माथि यस्तो हुन्छ अनि यता उता। ल यसरी चाहिँ बान बेलुकाको खान्जी हुन्छ। ल जाउँ अब रोकुबानमा। रोकुबानमा चाहिँ कोकोवा अनि गा किरै देस्ने भनेछ, सुन्दर है भनेको छ। अब यसको पनि खान्जी नजाने पनि सिधै अब 4 नम्बरको कुकी, कुकी भनेको के हो? हावा। अरू अप्सनहरू झुकाउन दिएको भयो। कोकोवा कुकी गा किरै देस्ने, यहाँ चाहिँ हावा चाहिँ राम्रो छ है भनेको भयो। कुकी भनेको हावा। अब यो सुरुको खान्जी चाहिँ आकाशको खान्जी हो, सोराको खान्जी है, आकाशको खान्जी। अनि त्यसपछि अर्को खान्जीले के जनाउँछ? आत्मा, मनसँग सम्बन्धित कुराहरूलाई जनाउँछ। अनि हावालाई चाहिँ किन आकाशको र मनको राखेको भन्दा हावा भनेको पनि त आकाशको एउटा आत्मा जस्तो भयो, हावा छ देखिन्न हैन, त्यो भएर अलि इन्भिजिबल चिज भयो त्यो पनि हैन, त्यो भएर चाहिँ आत्मा मन भनेर आकाशको आत्मा भनेर त्यसरी चाहिँ हावालाई राखेको। ल अब जाउँ नानाबानमा। नानाबानमा चाहिँ आनो अनि त्यसपछि नेकुताई ओ कुदासाई भनेको छ, टाई दिनुहोस् भनेको छ। पहिलो अप्सनमा च्यौ इरो अनि च्यो इरो च्याइरो। अब यो पनि खान्जी नजाने पनि भोक्याब हेरेरै थाहा हुने भयो। च्याइरो है त, च्याइरो भनेको कुन कलर हो? खैरो। च्याइरो भनेको चाहिँ खैरो है। अब यसमा चाहिँ खान्जीहरू दुईटा खान्जी युज भएको छ। अगाडिपट्टिको के को खान्जी हो? ओच्याको खान्जी हो नि त, चियाको खान्जी। अनि पछाडि चाहिँ इरो भनेको रङ भयो। अब ओच्या भनेको त अब जापानमा मोटामोटी अब ग्रिन टीलाई जनाइन्छ नि त हैन। ग्रिन टीको चाहिँ अब ग्रिन टी भने पनि कलर त खैरो हुन्छ नि त हैन, त्यो भएर चाहिँ चियाको रङ भनेर राखेको रहेछ खैरो कलरलाई चाहिँ जापानमा। च्याइरो, च्या भनेको चिया भयो अनि इरो भनेको चाहिँ रङ भयो। ल 8 नम्बरमा हेरौँ हाचिबानमा। हाचिबानमा चाहिँ खान्जी छ सुरुमै खान्जी छ अनि हाचिजी नि ओवारीमास भनेको छ, 8 बजे सकिन्छ भनेर। अब अप्सन यसमा पनि के हुने भयो भन्दा खान्जी नजाने पनि यत्तिकै भोक्याबुलरीले मात्रै पनि थाहा हुने भयो। यसको सही एन्सर के हुने भयो त? सिगोतो है। सिगोतो भनेको चाहिँ काम भयो। 1 नम्बरकै सही एन्सर रहेछ यसको सिगोतो। सिगोतो भनेको चाहिँ काम है त, काम चाहिँ 8 बजे सकिन्छ भनेको भयो। सिगोतो वा हाचिजी नि ओवारीमास, काम चाहिँ 8 बजे सकिन्छ। ल जाउँ अब क्युबानमा। क्युबानमा चाहिँ हाहावा अनि नो हेया नि इमास भनेको छ। आमा चाहिँ अनि को कोठामा हुनुहुन्छ भन्यो। हाहा यो खान्जी चाहिँ 3 नम्बरको बेचुको खान्जी है त। बेचु नो हेया भनेको चाहिँ अर्को कोठा, फरक कोठामा हुनुहुन्छ। आमा चाहिँ यो कोठामा हुनुहुन्न, अर्को कोठामा हुनुहुन्छ भन्न खोजेको बेचु। अब सुरुमा छ नाका। अब नाका भनेको चाहिँ भित्र भयो, यसको खान्जी हुन्छ यस्तो नाकाको। अनि त्यसपछि 2 नम्बरमा छ माए है। माए भनेको चाहिँ अगाडि। माएको खान्जी कस्तो हुन्छ? माएको चाहिँ सुरुमा यस्तो अनि यस्तो है त। यो चाहिँ माएको खान्जी, अगाडिको खान्जी भयो। त्यसपछि बेचु भनेको यही भइहाल्यो। अनि त्यसपछि होका। होका भनेको के हुन्छ? अरू भन्ने अर्थ हुन्छ है, अरू, होका, होकानी भनिन्छ नि त अरू भन्दाखेरि हैन, होका। यसले चाहिँ बाहेक अरू भन्ने अर्थ लाग्छ है होकाले। यो बेचु भनेको नि अर्को अनि होका भनेको नि अरू भनेपछि अर्को भन्ने जस्तै अर्थ लाग्यो नि त। तर होका भन्नको लागि चाहिँ पहिला पहिला एक थोक भनिसकेर।
जस्तै मैले यो यो खाएँ अनि त्यो बाहेक अरू पनि खाएँ, अथवा यो यो छ यो बाहेक अरू छैन हैन, त्यस्तो केही चिज भनिसकेपछि यो बाहेक अरू भन्ने अर्थ लाग्छ। अब अहिले चाहिँ भएन है। यो होकाको खान्जी चाहिँ कस्तो हुन्छ भन्दा पहिला चाहिँ काताकानाको इ हुन्छ हैन, अनि त्यसपछि यस्तो अनि यस्तो अनि यस्तो है त। यो चाहिँ होकाको खान्जी है त। यो हेर्दाखेरि के को छ, जमिनको जस्तै जस्तै छ नि हैन। ल जाउँ अब मोन्दाई निमा। मोन्दाई निमा चाहिँ अब हिरागानाको खान्जी चुज गर्ने रहेछ। अब 10 नम्बरमा चाहिँ आनो कुरोई हाको हो मिसेते कुदासाई भनेको छ, त्यो कालो बक्स देखाउनुहोस् भनेर। आनो कुरोई हाको हो मिसेते कुदासाई, कुरोईको खान्जी चाहिँ 1 नम्बरको चाहिँ कुरोईको खान्जी है त, कुरोई कालो। 2 नम्बरको के को खान्जी होला त? 2 नम्बरको चाहिँ सिरोईको खान्जी है त, सिरोई सेतो सिरो। अनि 3 नम्बरको चाहिँ आका, 2 नम्बरको सिरोई सेतो भयो, 3 नम्बर चाहिँ आका भनेको चाहिँ रातो, अनि त्यसपछि आओई भनेको चाहिँ निलो है त, आओई निलो। ल अब 11 नम्बरमा हेरौँ, कादो हो नाकुसिता बाइवा रेन्डाको सिते कुदासाई भनेछ। कार्ड हराएको अनि बाइवा भनेको चाहिँ अवस्थामा भनेको हुन्छ है त। कार्ड हराएको अवस्थामा रेन्डाको सिते कुदासाई भनेको चाहिँ सम्पर्क गर्नुहोस् भनेको भयो। कार्ड हराएको अवस्थामा सम्पर्क गर्नुहोस्। अब अवस्थाको खान्जी त 3 नम्बरको चाहिँ सही आन्सर है त। 3 नम्बरको बा आई। यो बाले के जनाउँछ भन्दा बास्यो हो, बास्योको खान्जी ठाउँ जनाउँछ। अनि यसले चाहिँ के जनाउँछ, फिट हुनु, फिट हुनु भन्ने अर्थको खान्जी हो है त। बाई अवस्थामा भनेको केही कन्डिसन चाहिँ फिट भएको अवस्थामा होइन, त्यस्तो खालको तरिकाले राखेको रहेछ। बाई भनेको अवस्था हो, तर यसमा चाहिँ ठाउँको र अनि फिट हुनु भन्ने खान्जी प्रयोग हुन्छ। अब जाउँ 12 नम्बरमा, जिउनी बानमा चाहिँ सुरुको यो खान्जी चाहिँ देन्स्या, देन्स्या वा मौ, अनि त्यसपछि यताको खान्जी चाहिँ एकी भयो, देन्स्या वा मौ एकी। अनि त्यसपछि चुइते इमास भनेको छ। चुइते इमास भनेको त अब आइपुग्नु भन्ने अर्थ हो नि त होइन। ट्रेन चाहिँ अलरेडी स्टेसनमा आएको छ भनेर भनेको भयो। अब यसको सही आन्सर चाहिँ कुन होला त? यसको सही आन्सर चाहिँ 4 नम्बरको चाहिँ हो है त। 4 नम्बरको चुकी मासको खान्जी। अनि यो चुकी मासको खान्जी चाहिँ केमा पनि युज हुन्छ, कपडा लगाउनेवाला किमास, लगाउँछु र अनि आइपुग्छको खान्जी चाहिँ यही खान्जी, सेम खान्जी हो है त। यसलाई चाहिँ किमास भनेर पढ्न नि मिल्यो होइन, चुकीमास भनेर पढ्न पनि मिल्यो। यो दुइटै एन्फोको लागि एकदमै इम्पोर्टेन्ट हो है त। किमास भन्ने अर्थमा पनि आउँछ अनि चुकीमास भन्ने अर्थमा पनि प्राय आइरहेको हुन्छ है त यो चाहिँ। ल अब यसैको अरू अरू अप्सनहरू सबै हेर्दाखेरि उस्तै उस्तै खालको झुक्किने खान्जीहरू छ होइन। यो 1 नम्बरको पनि खान्जीको मिनिङ त हुन्छ, यो झुक्काउनलाई मात्रै राखेको त होइन होइन, तर पनि यो चाहिँ अब हाम्रो एन्फो लेभलमा चाहिँ पढ्नु पर्दैन। यो खान्जी चाहिँ आरावासु भन्ने खान्जी हो है त। आरावासु भन्ने, यो आरावासुको अर्थ चाहिँ कस्तो हुन्छ भन्दा लेख्नु अनि प्रकाशन गर्नु। धेरै जसो चाहिँ अब यो बुकहरूको कुरा गर्दाखेरि बुकहरू लेख्नु, प्रकाशन गर्नु होइन, त्यस्तै यस्तै खालको पब्लिस गर्नुलाई चाहिँ भन्छ आरावासु भन्ने। अनि त्यसपछि 2 नम्बरको खान्जी चाहिँ एन्फोमा पढ्नुपर्ने खान्जी होइन। यो खान्जीको प्रोनाउन्सिएसन के के हुन्छ यो 2 नम्बरको? एउटा हुन्छ मोनो, अर्को चाहिँ स्या भन्ने हुन्छ नि त होइन। यो मोनोले पनि मान्छे नै जनाउँछ नि त होइन, यो मान्छे जनाउने खान्जी हो है त। एउटा हितो हुन्छ, अर्को मोनो हुन्छ होइन, मान्छे जनाउने। हामीले एन्फोमा पढ्न पर्ने खान्जी मान्छे जनाउने चाहिँ एउटा हितो, अर्को मोनो। मोनो भनेको नि मान्छे, मोनो भनेर फेरि त्यो ताबे मोनो नोमी मोनोको मोनो चाहिँ होइन है, त्यो अर्कै खान्जी हुन्छ त्यसको। अनि स्याले पनि अब मान्छेको चाहिँ केही पेसाहरू जनाउने भयो, मान्छे नै जनाउने भयो होइन, यसले पनि सेम अर्थ दिने भयो। अब यो मोनोबाट चाहिँ अलि जापानमा एकदमै युज हुने वर्ड चाहिँ एउटा वाका मोनो भन्ने। वाका मोनो भनेको चाहिँ जवान है। वाकामोनो भनेको जवान यङलाई चाहिँ वाकामोनो भन्छ। यो वाकाई पनि भन्छ नि त हैन, वाकाई वाकामोनो है, जे भनेर बोले नि हुन्छ। अनि स्याबाट त अब इस्याहरू चाहिँ जान्नु पर्यो। इस्याको खान्जी पनि एन्फोमा एकदमै रिपिटेडली आइरहने खान्जी हो इस्या है, डक्टर। ल, अनि त्यसपछि यसैको यो 3 नम्बरको चाहिँ अब यो सासु भन्ने खान्जी हुन्छ, सासु है। यो सासु भनेको चाहिँ केही डिफरेन्सहरू अनि त्यसपछि केही कुराहरू बढाउनु भन्ने दुई तिनवटा अर्थ दिने खान्जी हो। यो चाहिँ हामीले जान्नु पर्दैन, हामीले जान्ने चाहिँ एन्फो लेभलमा यही 2 नम्बरको र 4 नम्बरको चाहिँ है त, मोनो र स्या भन्नेवाला यो 2 नम्बरको, अनि त्यसपछि अहिलेको यही चुकी मासको खान्जी चाहिँ जान्नु पर्यो। ल अब जाउँ 13 नम्बरमा, बिरुनो ओकुजोकारा बिल्डिङको छतबाट उमिगा मिएमास भनेको छ। बिल्डिङको छतबाट समुद्र देख्न सकिन्छ भनेर भन्यो। ओकुजो भनेको छत है त। यसको सही एन्सर हो 3 नम्बरको ओकुजो। यो एउटा त अब छाना भन्ने अर्थ भयो के अरे, अनि माथि भन्ने अर्थ भयो हैन, छत ओकुजो। ल अब जाउँ 14 नम्बरमा, कोनो एनपिचुवा फुतोई देशने भनेको छ। यो पेन्सिल चाहिँ फुतोई भनेको मोटो है, यो पेन्सिल चाहिँ मोटो है भनेर भन्यो। फुतोई, फुतोईको खान्जी चाहिँ कुन होला? फुतोईको खान्जी चाहिँ 3 नम्बरको है त, 3 नम्बरको चाहिँ फुतोईको खान्जी। अब एकमा त यो होनको खान्जी भयो, होनको खान्जी भयो चाहिँ बुकको। अनि 2 नम्बरमा त के को खान्जी हो? यो इनुको खान्जी हो, कुकुरको खान्जी। यो फुतोई भइहाल्यो। अनि यो चाहिँ ओकीको खान्जी भयो, ठुलोको खान्जी। ल ल जाउँ अब जिउगो बानमा, जिउगो बान 15 नम्बरमा चाहिँ आनो मुरा निवा, मुरा भनेको के हो? गाउँ है, गाउँ। मुरा भनेको चाहिँ गाउँ। त्यो गाउँमा चाहिँ चिइसाई बिजुत्सु खानका आरिमास। आनो मुरा निवा चिइसाई बिजुत्सु खानका आरिमास। त्यो गाउँमा चाहिँ सानो बिजुत्सु खान भनेको आर्ट म्युजियम छ भनेको भयो हैन। त्यो गाउँमा चाहिँ सानो आर्ट म्युजियम छ। अब मुराको खान्जी चाहिँ सुरुकै इचिबानकै सही एन्सर हो है त, मुरा। 2 नम्बरमा चाहिँ यो खान्जी अब यन्फोमा खासै चाहिँदैन, त्यही पनि यसो याद गर्नलाई अब यो पालिको इक्जाममा आइदिन नि सक्छ झुक्केर। हिजी, हिजी भनेको कुइनोलाई भन्छ, कुइनो है, हातको कुइनोलाई चाहिँ हिजी भनेर भन्छ है त, कुइनो। अनि त्यसपछि 3 नम्बरमा खान्जी छ, यो चाहिँ ताई भन्ने खान्जी हो। यो ताईले के जनाउँछ भन्दा विपरीत, असहमत भन्ने। यो हामीले यन्फोमा पढिन्छ नि, सानसेई र हान्ताई भन्ने। हान्ताई भनेको के हो? विपरीत। सानसेई भनेको चाहिँ अब सपोर्ट हो नि त हैन, पक्ष अनि विपक्ष हो नि त, सानसेई र हान्ताई हो। त्यो हान्ताईको ताई भन्ने खान्जी हो यो चाहिँ। अनि अर्को खान्जी चाहिँ चुकु, चुकेरु भन्ने अर्थको खान्जी। यो चाहिँ केही कुराहरू एट्याच गर्नु भन्ने अर्थ हैन, अनि स्टिक गर्नु, एड गर्नु भन्ने अर्थ है त। चुकु भनेको चाहिँ टाँस्नु, लगाउनु भन्ने अर्थ हुन्छ। ल अब जाउँ हामी मोन्दाई सानमा। मोन्दाई सानमा चाहिँ 16 नम्बरमा भनेको छ ओयुगा अनि कारा यासाई ओ इरेमास भनेको छ। तातो पानी अनि काराले चाहिँ अब सबैमा अप्सनमा तल ते फर्म भएपछि केही गरेपछि अनि यासाई हो इरेमास भेजिटेबलहरू हाल्छु भनेर भनेको छ। यसको सही एन्सर चाहिँ के हुन्छ भन्दा यही 1 नम्बरको वाइते कारा भन्ने हुन्छ है त। वाइते कारा, यो वाइते भनेको चाहिँ वाकुबाट बनेको, वाकु भनेको चाहिँ उम्लिनु भन्ने अर्थ हुन्छ है त। वाकु भनेको उम्लिनु। फेरि यो वाकु नभनिकन वाकासु भन्यो भने चाहिँ उमाल्नु भनेको हुन्छ है, त्यो कन्फ्युज हुन भएन है। वाकासु भनेको उमाल्छु भयो, उमाल्नु, वाकु भनेको उम्लिनु।
यो वाकु र वाकासुमा चाहिँ झुक्किन भएन। वाकासु भनेको चाहिँ उमाल्छु, वाकु भनेको उम्लिन्छ हैन, यस्तो भयो। अब यही सही एन्सर भयो। दुईमा चाहिँ आइते भनेको त अब आकिमासको चाहिँ खोल्नु, खुल्नु भन्नेसँग सम्बन्धित भयो। अनि वात्ते भनेको चाहिँ के हो? वात्ते भनेको चाहिँ भाँच्नु अनि त्यसपछि टुक्राउनु, भाँच्नु टुक्राउनु भन्नेसँग सम्बन्धित भयो। अनि याकेते भनेको चाहिँ जल्नु भन्नेसँग सम्बन्धित भयो, जल्नु। ल 17 नम्बरमा हेरौँ है त। होरिचु हो ओबोए मासिता गा वासुरेते सिमाई मासिता भनेको छ। होरिचु भनेको चाहिँ कानुन है त, ल कानुन चाहिँ याद गरेको थिएँ तर बिर्सिएँ भन्ने सेन्टेन्स रहेछ। एक नम्बरमा चाहिँ के भनेको छ भन्दा इस्यो केनमेइनी भनेको छ। इस्यो केनमेइनी भनेको चाहिँ कडा कडा मेहनत गरेर, एकदम कडा परिश्रम गरेर सम्झेको थिएँ तर बिर्सेँ। अब सही एन्सर चाहिँ अब यही हुन जान्छ। दुई नम्बरमा भनेछ सिन्सेचुनी भनेर। सिन्सेचुनी भनेको त अब दयालुसँग हैन, माया गरेर भने जस्तो हैन, दया गरेर दयालुसँग याद गरेको थिएँ तर बिर्सेँ, यो यस्तो भन्न भएन। अनि 3 नम्बरमा फुकुजाचुनी भनेको के हो? फुकुजाचुनी भनेको चाहिँ जटिल रूपमा, जटिल रूपमा सम्झेको थिएँ तर बिर्सेँ, यो पनि भएन। किकेन्नी भनेको त के हो? खतरापूर्ण भन्ने अर्थ हुन्छ, र खतरासँग सम्झेको थिएँ तर बिर्सेँ हैन, यो पनि भएन। एक नम्बरकै इस्यो केनमेई ओबोए मासिता गा वासुरेते सिमाई मासिता, कडा मेहनत गरेर याद गरेको थिएँ तर बिर्सेँ। ल अब जाउँ जिउ हाचिबानमा 18 नम्बरमा कोन्बिनी नो तानानी वा इरोइरोना। कन्बिनी कन्भिनियन्ट स्टोरको र्याकमा चाहिँ विभिन्न अनि गा नारान्दे इमास भनेको चाहिँ अब लाइन लगाइएको छ भन्ने अर्थ भयो। अब नारान्दे इमास भनेपछि तातेमोनो भनेको के हो? तातेमोनो भनेको चाहिँ भवन, बिल्डिङ। तातेमोनो भवन। अनि त्यसपछि दुईमा चाहिँ सिनामोनो। सिनामोनो भनेको चाहिँ प्रोडक्टहरू, उत्पादनहरूलाई जनाउँछ सिनामोनो। नोरिमोनो भनेको के हो? नोरिमोनो भनेको चाहिँ सवारी साधनहरू, चढ्ने कुराहरू, सवारी साधनहरू नोरिमोनो। अनि खाइमोनो भनेको के होला? खाइमोनो भनेको चाहिँ किनमेल, खाइमोनो भनेको किनमेल। यसमा सबैभन्दा मिल्ने के भयो? सिनामोनो। कोन्बिनी भनेपछि त अब विभिन्न प्रोडक्टहरू भन्नु पर्यो नि त हैन, त्यो भएर सिनामोनो भन्ने चाहिँ ठिक रहेछ। अब जाउँ जिउ क्यु बानमा 19 नम्बरमा चाहिँ यो सुरुमा खान्जी भयो देनवा। देनवा दे होतेरु ओ अनि सीमासिता भनेको छ। फोनबाट होटेल अनि सीमासिता गरेँ भनेछ। के गरेँ त? एक नम्बरमा छ सीताको तयारी, सीताको भनेको चाहिँ तयारी। अनि दुई नम्बरमा आनसिन, आनसिन भनेको चाहिँ ढुक्क। अनि तीन नम्बरमा याकुसोकु भनेको चाहिँ बाचा। अनि चार नम्बरमा योयाकु भनेको चाहिँ रिजर्भ अनि बुकिङहरूलाई भन्ने भयो। भनेपछि फोनबाट होटेल भनेपछि त बुकिङ गरेँ, रिजर्भ गरेँ भन्न मिल्यो। चार नम्बरको चाहिँ अब सबैभन्दा मिल्ने भयो। ल जाउँ 20 नम्बरमा युमेइना ओमाचुरी ओ फेमस फेस्टिभल अनि सीमासिता भनेको छ। अब फेमस फेस्टिभल भनेपछि त स्यौताई भनेको के हो? स्यौताई भनेको त इन्भाइट गर्नु है, निम्ता। फेमस फेस्टिभललाई निम्ता गरेँ भन्न त भएन नि त हैन, यो भएन। दुई नम्बरमा छ क्योसो। क्योसो भनेको के हो? प्रतिस्पर्धा, कम्पिटिसनलाई भन्छ क्योसो। फेमस फेस्टिभललाई कम्पिटिसन गरेँ भन्न भएन है। अनि तिनमा सिस्सेकी, सिस्सेकी भनेको के हो? उपस्थिति। फेमस फेस्टिभललाई उपस्थिति गरेँ भन्न भएन, ओ पार्टिकल पनि ख्याल गर्नु पर्यो हैन, यो पनि भएन।
केनबुचु भनेको के हो? केनबुचु भनेको चाहिँ अवलोकन गर्नु भन्ने अर्थ लाग्छ। फेमस फेस्टिभल अवलोकन गरे भन्न मिल्यो हैन, यो चाहिँ सही एन्सर रहेछ। ल अब जाउँ 21 नम्बरमा। 21 नम्बरमा चाहिँ आने वा योकु आनितो दिदीले चाहिँ प्राय दाईसँग अनि सितेइमास भनेको छ। दिदीले चाहिँ प्राय दाईसँग भनेपछि एक नम्बरमा के भन्यो? केन्खा। केन्खा भनेको चाहिँ झगडा, झगडा गर्दै गर्नुहुन्छ भनेको भयो हैन। यो अब सही एन्सर त्यही भयो, दिदीले चाहिँ प्राय दाईसँग झगडा गर्नुहुन्छ केन्खा। अनि सिचुरेई भनेको त के हो? सिचुरेई भनेको चाहिँ केही गलत कुराहरू है, गल्ती। सिचुरेई सिमास भन्छ नि, त्यो पनि आफूले केही गलत गरे है भनेर पहिले माफी मागेको हुन्छ है। सिचुरेई भनेको केही मिस्टेकहरू, गल्ती। अनि त्यसपछि सेवा, सेवा भनेको अब यता पनि सेवा नै भनेर जान्दा हुन्छ, सेवा केयर गर्नु है। अनि त्यसपछि उता केक्कोन, केक्कोन भनेको त विवाह भनेको भयो। यसमा अब सबैभन्दा मिल्ने भनेको यही दिदीले चाहिँ प्राय दाईसँग झगडा गर्नुहुन्छ भन्ने मिल्यो। ल अब जाउँ 22 नम्बरमा। 22 नम्बरमा चाहिँ कोदोमो ओ ओजी सानो इएनी अनि इकिमास भनेको छ। कोदोमो है बच्चालाई, ओजी सानो इएनी हजुरबाको घरमा अनि इकिमास। अब एकमा छ चुकेते। चुकेते भनेको त के हो? लगाएर भन्ने अर्थ है, लगाएर, दलेर, यो एट्याच भन्नेसँग सम्बन्धित हुन्छ। अनि तोत्ते, तोत्ते भनेको के हो? टिपेर है, तोत्ते भनेको टिपेर, लिएर, पास गरेर हैन। अब यसको त थुप्रै मिनिङहरू हुन्छ, चोरेर, अनि त्यसपछि उमेरको कुरा गर्दा के हो? बुढो भएर हैन, सबै भयो। फोटोको कुरा गर्यो भने खिचेर हैन, सबै भयो है। अनि तिनमा मत्ते, मत्ते भनेको बोकेर। अनि 4 नम्बरमा चुरेते भनेको के हो? लिएर। अब यसमा सही एन्सर चाहिँ कुन हुन्छ भन्दा 4 नम्बरको चाहिँ सही एन्सर हुन्छ। कोदोमो हो ओजी सानो इएनी चुरेते इकिमास, बच्चालाई चाहिँ हजुरबाको घरतिर लिएर जान्छु भनेको भयो। मत्ते इकिमास लिएर जान्छु भन्दा त मत्ते इकिमास पनि भन्न मिल्छ नि त हैन। तर के हुन्छ भन्दा सामान है, सामान लैजान्छु भन्न पर्यो भने चाहिँ मत्ते इकिमास युज गर्ने हो है। अनि त्यसपछि मान्छे र अनि जनावरको कुरा गरेको छ भने चाहिँ, मान्छे र जनावर लैजान्छु भनेको छ भने चाहिँ के भन्ने हो? चुरेते इकिमास भन्ने हो है त। यो चाहिँ किमासमा पनि सेम युज हुन्छ है त। ल्याउँछु भन्न पर्यो भने, सामान ल्याउँछु भन्न पर्यो भने मत्ते किमास भन्न पर्यो। मान्छे अथवा जनावरलाई चाहिँ ल्याउँछु भन्न पर्यो भने चुरेते किमास भन्न पर्यो। सधैँ इकिमासै मात्रै हुन्छ भन्ने हुँदैन है। ल अब जाउँ 23 नम्बरमा। 23 नम्बरमा चाहिँ सुपानो सिमारु जिखानवा, यो चाहिँ जिखानको खान्जी भयो समयको। सुपानो सिमारु जिकानगा हायासुगिते अनि देश भनेको छ। हायासुगिते भनेको के हो? हायासुगिते भनेको चाहिँ धेरै छिट्टो भएर है, सुपर मार्केटको चाहिँ बन्द हुने समय धेरै छिटो भएर अनि देश भनेको छ। अब एक नम्बरमै छ फुबेन। फुबेन भनेको के हो? फुबेन भनेको त असुविधा हो नि त हैन। भनेपछि त सुपर मार्केट बन्द हुने समय धेरै छिटो भएपछि त के भयो? असुविधा नै भयो नि त। त्यो भएपछि एक नम्बरकै सही एन्सर रहेछ। दुई नम्बरको त सुविधा बेन्ड्री भनेको सुविधा भयो। अब बन्द हुने समय छिटो भएर सुविधा त भएन हैन, यो भएन। ज्यामा भनेको के हो? ज्यामा भनेको अब डिस्टर्ब गर्ने, अल्झाउने, छेक्ने हैन, यो पनि भएन। त्यही नै भनेको के हो? त्यही नै भनेको सही अनि ठिक। भाषाको कुरा गर्दा के नम्र भन्ने अर्थ हुन्छ है त्यही नैको चाहिँ। भनेपछि यो पनि भएन। अहिलेको लागि सबैभन्दा मिल्ने चाहिँ अब सुपर मार्केट बन्द हुने समय धेरै छिटो भएर असुविधा भयो भन्ने अर्थ भयो। ल अब 24 नम्बरमा चाहिँ साबिने सानगा कुनिए खाएरु तोकिवा। साबिने सान चाहिँ देश फर्किने बेलामा मादा मिन्नानी ए तोकी भनेको कोतो है, फर्किने कुरा चाहिँ भनेको है, बेला होइन है। साबिने सान चाहिँ देश फर्किने कुरा चाहिँ अझै सबैजनालाई, मादा मिन्नानी भनेको अझै सबैजनालाई अनि कुदासाई भनेको छ। अब साबिने सान चाहिँ देश फर्किने कुरा अझै सबैजनालाई भनेपछि अब एकमा मिए नाइदे भनेछ। मिए नाइदे भनेको त के हो? नदेखिनु भन्ने अर्थ भयो नि त होइन। भनेपछि अझै नदेखिनुहोस् भन्न त भएन। अनि त्यसपछि दुईमा मुकाए नाइदे, मुकाएरु भनेको एउटा कुनै टार्गेट लक्ष्यतर्फ अघि बढ्नु भन्ने अर्थ हुन्छ। अहिले मुकाए नाइदे भनेपछि त अघि नबढ्नु। साबिने सान चाहिँ देश फर्किने कुरा अझै सबैजनालाई अघि नबढ्नुहोस् होइन, यो पनि भएन। अनि तिनमा किकोए नाइदे भनेको नसुनिनु अथवा सुन्न नसक्नु, अझै सबैजनालाई अब नसुनिनुहोस् होइन, यस्तो त झनै भएन। अनि 4 नम्बरमा चाहिँ चुताए नाइदे भनेको चाहिँ सही एन्सर रहेछ। चुताए नाइदे भनेको चाहिँ नभन्नु होइन, चुताए नाइदे कुदासाई भनेपछि अझै सबैजनालाई नभन्नुहोस्। साबिने सान देश फर्किने कुरा चाहिँ अझै सबैजनालाई नभन्नुहोस् भन्ने खालको रहेछ, यही सही एन्सर भयो। ल अब जाउँ मोन्दाइयोन। मोन्दाइयोनमा चाहिँ यो दाइताई ओनाजी इमिनो बुन चुज गर्नेवाला भयो। ल 25 नम्बरमा हेरौँ, र्योकोनो निमोचु हो चेक्कु सीमासिता भन्यो। चेक्कु भनेको त चेक गर्नु, चेक गरेँ भनेको हो नि त होइन। अब चेक गरेँ भन्ने अर्थसँग मिल्ने के छ अब त्यो तल हेरौँ है त। चेक्कु सीमासिता भनेको चेक गरेँ, चेक गरेको थिएँ। अब र्योकोनो निमोचु हो नाराबे मासिता भनेको छ। नाराबे मासिता भनेको त के हो? लाइन लगाएँ भनेको भयो, यो भएन। लाइन लगाएको त चेक गरेको भएन नि त होइन। अनि त्यसपछि 2 नम्बरमा भनेको छ ओकुरी मासिता भनेर। ओकुरी मासिता भनेको के हो? पठाएँ भनेको भयो, पठाएको पनि चेक गरेको भएन। खाताजुके मासिता भनेको के हो? खाताजुके मासिता भनेको चाहिँ मिलाएँ भनेको भयो, यो पनि चेक गरेको भएन। तर सिराबे भनेको के हो? खोज्नु, इन्भेस्टिगेट गर्नु हो नि त होइन। सिराबे मासिता भनेको चाहिँ खोजेँ भनेको हो। अब सिराबेरू गर्नु भनेको चाहिँ अब चेक गर्नु भन्ने जस्तै अर्थ लाग्ने भयो। सबैभन्दा मिल्ने चाहिँ होइन यही सिराबे मासिता भन्ने चाहिँ मिल्यो है त। ल 4 को ठिक रहेछ। ल अब जाउँ 26 नम्बरमा। 26मा चाहिँ यो खान्जी भयो, आतारासीको खान्जी है त। आतारासी कोतोगा हिचुयो देश भने नयाँ कोट। हिचुयो देश भनेको के हो? हिचुयो देश भनेको चाहिँ आवश्यक पर्छ भनेको भयो। हिचुयो देश भनेको आवश्यक पर्छ, चाहिन्छ है। अब 1 नम्बरमा के भन्यो? आतारासी कोतोगा इरिमास। इरिमास भनेको पनि के हो? चाहिन्छ, आवश्यक पर्छ भनेकै हो नि त। भनेपछि यो चाहिँ सही एन्सर भयो होइन। अब अरू अब नाकुनारी मासिता भनेको त के हो? हरायो भनेको भयो, हरायो। आरिमास भनेको छ, ताइसेचु देश भनेको चाहिँ महत्त्वपूर्ण छ भनेपछि त्यही सबैभन्दा मिल्ने चाहिँ त्यही इरिमास चाहिन्छ है। आतारासी कोतोगा इरिमास, नयाँ कोट चाहिँ आवश्यक पर्छ भनेको भयो। ल जाउँ अब 27 नम्बरमा। निज्यू नानाबानमा चाहिँ देनवानो ओतोगा ओखासी देश। ओखासीको अर्थ के हुन्छ? अनौठो, अनौठो है त। ओखासी भनेपछि फोनको आवाज चाहिँ अनौठो छ भन्यो। अब देनवा कारा सुबारासी ओतोगा किकोए मासिता भनेको छ। सुबारासी भनेको के हो? सुबारासी भनेको चाहिँ एकदम अद्भुत अथवा अब सामान्य भाषामा राम्रो है। सुबारासी एक्सिलेन्ट, अद्भुत, राम्रो भन्ने अर्थ हुन्छ सुबारासी।
सुबारासी ओतोगा किकोए मासिता भनेको छ। अद्भुत राम्रो आवाज आयो भनेको अनौठो आवाज भन्न त भएन हैन, यो भएन। अनि त्यसपछि उचुकुसी भनेको पनि अब राम्रो है, राम्रो एकदम ब्युटिफुल सुन्दर भन्ने अर्थ लाग्छ है त। अब सुन्दरलाई अनौठो भन्न नि भएन, यो दुइटै भएन। अनि देनुवाकारा हेन्ना भनेको छ, हेन्ना ओतो, होन्ना हेन्ना ओतो भनेको के हो? हेन भनेको के हो? अनौठो हो नि त। भनेपछि उखासी भनेको नि अनौठो, हेन भनेको नि अनौठो भनेपछि 3 नम्बरको चाहिँ सही एन्सर रहेछ। अब चाहिँ 4मा भन्यो आकारुई भनेको छ। आकारुई भनेको त के हो? आकारुई भनेको त उज्यालो है, उज्यालो आवाज भन्न त भएन। ल अब जाउँ हामी 28 नम्बरमा, निजु हाचिबान। निजु हाचिबान 28 नम्बरमा चाहिँ मुजु खासी तोकोरो नो फुकुस्यु हो सिमास भनेको छ। गाह्रो ठाउँको चाहिँ फुकुस्यु हो सिमास भनेको के हो? रिभिजन गर्छु भनेको भयो हैन। फुकुस्यु सिमास भनेको रिभिजन गर्छु। अब 1 नम्बरमा भनेको छ मुजु खासी तोकोरो हो मौ इचिदो बेन्क्यो सिमास। मौ इचिदो बेन्क्यो सिमास भनेको चाहिँ फेरि एकपटक अध्ययन गर्छु। रिभिजन गर्ने भनेको पनि त फेरि अध्ययन गर्ने हो नि त हैन, सजिलो भाषामा। त्यो भएपछि एकै ठिक भयो। अब 2 नम्बरमा के भनेछ? जिउग्योनो मायनी बेन्क्यो सिमास भनेछ। यो त क्लासको लेसनको अगाडि है, क्लासको अगाडि अध्ययन गर्छु भनेको त रिभिजन गरेको त भएन हैन, यसलाई भन्न मिलेन। अनि त्यसपछि मौ इचिदो सिरासे मास भनेछ, फेरि एकपटक सिरासे मास भनेको त के गर्ने? सूचना दिनेलाई भन्छ सिरासे मास हैन। फेरि एकचोटि सूचना दिन्छु भने यो पनि भएन। अनि जिउग्यौनो मायनी सिरासे मास भनेको त यो त क्लासको अगाडि सूचना दिन्छु, यो पनि भएन। सबैभन्दा मिल्ने चाहिँ त्यही मौ इचिदो बेन्क्योसी मास, फेरि एकचोटि अध्ययन गर्छु भन्ने चाहिँ ठिक रहेछ। अब जाउँ निज्यू क्यु बानमा। यो खान्जी चाहिँ चिई है, चिसाई ओतो उतोवा सानो भाइ चाहिँ, अनि हाहानी भनेको चाहिँ आमाद्वारा, अनि सिम्पाई सारेते इमास भनेको चाहिँ चिन्ता गरिएको छ, चिन्ता गरिएको छ भने जो सब भाइको चाहिँ आमाले चिन्ता गर्नुभएको छ भन्ने खालको चाहिँ सेन्टेन्स हो है त। हाहानी सिम्पाई सारेते इमास। अब एकमा भन्यो हाहा वा चिसाई ओतो उतो नि, आमाले चाहिँ सानो भाइलाई गोमेन्ना साई तो इमास। गोमेन्ना साई भनेको त के हो? माफ गर भनेको भयो। अब आमाले सानो भाइलाई माफ गर भनेर भन्नुभयो, माफ गर भनेको त चिन्ता गरेको भएन नि त हैन, यो भएन। दुईमा चाहिँ हाहा वा चिसाई ओतो उतो नि दाइजोबु तो इमास, आमाले चाहिँ सानो भाइलाई दाइजोबु भनेको चाहिँ ठिक छ, ठिक छ, ठिक छौ भनेको त अलि चिन्ता गरेर सोधेको भयो नि त, के छ हालखबर ठिक छ भनेको भयो होइन, यही सही एन्सर हुने भयो। दाइजोबु भनेर सोधेको चाहिँ चिन्ता गरेको भयो नि त। अनि त्यसपछि अर्को हाहा वा चिसाई ओतो उतो नि तादाइमा तो इमास, तादाइमा भनेको त कतै गएर घर फर्किँदाखेरि भन्ने शब्द हो नि त हैन, यो पनि भएन, चिन्ता गरेको भएन। अनि त्यसपछि हाहा वा चिसाई ओतो उतो नि ओ खाएरिना साई तो इमास, यो ओ खाएरिना साई भनेको त यही तादाइमाको रिप्लाईमा दिने चिज भयो, यो दुइटै चाहिँ चिन्तासँग सम्बन्धित भएन हैन। त्यो भएर सबैभन्दा मिल्ने चाहिँ त्यही 2 नम्बरको ठिक छ भनेर कस्तो छ भनेर सोधेको चाहिँ अब चिन्ता व्यक्त गरेको भयो। ल जाउँ अब मोन्दाई गोमा। मोन्दाई गोमा चाहिँ अब एउटा वर्ड दिएको हुन्छ हैन, त्यसको सही युज चाहिँ कहाँ गरेको छ भन्ने कुरा थाहा पाउने हो। ल हेरौँ है त 30 नम्बरमा ओचुरी भनेको छ। ओचुरी भनेको के हो? ओचुरी भनेको चाहिँ फिर्ता पैसा, ओचुरी भनेको फिर्ता पैसा है त।
अब मिसे, यो सुरुको 1 नम्बरको खान्जी चाहिँ मिसे। मिसे दे मोरात्ता ओचुरीगा माचिगात्ते इमासिता। पसलबाट पाएको फिर्ता पैसा चाहिँ माचिगात्ते इमासिता भनेको चाहिँ मिस्टेक भएको थियो भनेर भनेछ हैन। पाउन पर्ने अर्कै, दियो अर्कै भन्ने अर्थ भयो। माचिगात्ते इमासिता यही भन्न मिल्यो नि त हैन। दुईमा गिन्को उदे ओचुरी हो सिमासिता, ब्याङ्कबाट फिर्ता पैसा गरेँ भन्ने त अब यो बोल्नै मिलेन हैन। अनि तिनमा जिउसु हो खाउ नदे जुस किन्ने भएकोले ओचुरी नि कौखान सिमासिता भनेको चाहिँ यो कौखान भन्ने चाहिँ अब नयाँ वर्ड होला, एक्सचेन्जलाई चाहिँ कौखान भन्छ है त। अब जुस किन्ने भएकोले फिर्ता पैसा एक्सचेन्ज गरेँ भन्न नि भएन। अनि चिखा तेचु नि नोरुतोकी ओचुरी हो जुम्बिसिमास हैन। अब अन्डरग्राउन्ड ट्रेनमा चढ्ने बेला फिर्ता पैसा तयारी गर्छु भन्ने कुरा पनि भएन हैन। त्यो भएर अब धेरै चाहिँ अब यसो अलिअलि कन्फ्युज होला जस्तो चाहिँ यो के भन्दा यो ओचुरी र अनि अर्को चाहिँ कोमाखाई ओखाने। ओचुरी भनेको चाहिँ केही सामान किनेपछि पाएको फिर्ता पैसा चाहिँ हो है। अनि कोमाखाई ओखाने भनेको के हो? खुजुराहरू, खुद्रा पैसा भन्ने अर्थ हुन्छ है त। ओचुरी चाहिँ फिर्ता पैसा, कोमाखाई ओखाने भनेको चाहिँ खुद्रा पैसा। ल अब जाउँ सान्ज्यू इचिबानतिर। 31 नम्बरमा उकेचुके भनेको छ। उकेचुके भनेको त रिसेप्सन भयो, रिसेप्सनलाई भन्ने भयो उकेचुके। अब हाकानाई कुचुवा उकेचुके नि सिमाइमास भनेको छ 1 नम्बरमा। नलगाउने जुत्ता चाहिँ उकेचुकेमा रिसेप्सनमा सिमाइमास भनेको राख्छु भनेछ है। सिमाइमास, सिमाइमास भनेको केही चिजभित्र बन्द गरेर राख्ने भन्ने अर्थ हुन्छ। अब नलगाउने जुत्ता रिसेप्सनमा राख्ने भन्ने भएन हैन। अनि उकेचुके दे माए खावा सान ओ योन्दे मोराइमासिता, रिसेप्सनमा चाहिँ माए खावा सानलाई बोलाइ पाएँ भनेको कसैले बोलाइदियो भन्ने अर्थमा बोलेको भयो, यो चाहिँ भन्न मिल्छ है त। अनि 3मा कुराई नदे देन्किनो उके चुके हो सितै कुदासाई। अब अँध्यारो भएकोले बत्तीको रिसेप्सन गर्नुहोस् भन्न भएन। अनि 4 नम्बरमा चाहिँ सोगाचुवा खाजोकुदे उके चुके ए इत्ते इनोरिमास। अब सोगाचु भनेको के हो? नयाँ वर्ष है। नयाँ वर्षमा चाहिँ परिवार सब भएर रिसेप्सनतिर गएर अनि इनोरिमास भनेको के हो? इनोरिमास भनेको चाहिँ प्रे गर्छु, प्रार्थना गर्छुलाई चाहिँ इनोरिमास भन्छ। अब नयाँ वर्षमा परिवार सबै भएर रिसेप्सनमा गएर प्रार्थना गर्ने भन्ने त भएन हैन। ओतेरा जिन्जा भनेको भए बरु मिल्थ्यो हैन। यसको सही आन्सर चाहिँ 2 नम्बरको रहेछ। ल जाउँ अब 32 नम्बरमा चाहिँ कोवाई भनेको छ। कोवाई भनेको के हो? कोवाई भनेको चाहिँ अब डर लाग्दो भन्ने अर्थ हुन्छ है त। डर लाग्दो, डर लाग्नु, कोवाई देश भन्यो भने कोवाई। अब डर लाग्दोसँग सम्बन्धित हेर्नु पर्यो। अब केकीगा आमाकुते कोवा कात्ता देश। 1 नम्बरमा चाहिँ अब केक आमाकुते भनेको त के हो? गुलियो भएर, केक गुलियो भएर डर लागेको थियो भन्न भयो त भएन। अनि त्यसपछि किनो हानो इरोगा खावात्ते कोवा कात्ता देश, रुखको पातको रङ चेन्ज भएर डर लागेको थियो हैन, यस्तो नि भएन। अनि त्यसपछि यो खान्जी 3 को सिनबुन, सिनबुन नो खान्जीगा कोवा कात्ता देश, पत्रिकाको खान्जी चाहिँ अब डरलाग्दो थियो भन्न नि भएन। अनि किन उनो जिसिन वा कोवा कात्ता देश, हिजोको भूकम्प चाहिँ डरलाग्दो थियो भनेर भनेको भयो। 4 नम्बरकै सही आन्सर हुने भयो। ल जाउँ अब सान्ज्यू सानबानमा 33 नम्बरमा चाहिँ सुबेरु भनेको रहेछ। सुबेरु भनेको के हो? सुबेरु भनेको चाहिँ चिप्लिनु। सुबेरु भनेको चाहिँ चिप्लिनुलाई भन्छ है त। युकिनो हिनी भनेको चाहिँ हिउँ परेको दिनमा यो खान्जी भयो के को मिची, मिची दे सुबेत्ते जुबनगा योगोरे मासिता भनेको पाइन्ट चाहिँ योगोरेरु भनेको के हो? फोहोर हुनु हैन, पाइन्ट फोहोर भयो। हिउँ परेको दिनमा बाटोमा चिप्लेर पाइन्ट फोहोर भयो भन्नलाई मिल्यो।
है। 1 नम्बरकै सही एन्सर रहेछ। 2मा चाहिँ कोनो कुनिनो केइजाइ वा, यो देशको केइजाइ भनेको के हो? अर्थतन्त्र, इकोनोमी। यो देशको इकोनोमी चाहिँ दान दान सुबेत्तेमा झन् झन् चिप्लिरहेछ हैन, यस्तो भन्न भएन, अर्थतन्त्रलाई चिप्लिने भनेर बोल्न भएन। अनि आनो हितोनो नामाए, त्यो मान्छेको नाम सुबेत्ते ओमोइ दासेमासेन, त्यो मान्छेको नाम चिप्लिएर याद गर्न सक्दिनँ भन्न पनि भएन। अनि निहोन ए किते जापान आएर अनि त्यसपछि सान नेनगा सुबेत्तेमास, जापान आएर 3 वर्ष चिप्लिरहेछ भन्न नि भएन हैन। 1 नम्बरको चाहिँ सही एन्सर हुने भयो युकिनो हिनी मिचिदे सुबेत्ते जुबनगा योगरेमासिता भन्ने, हिउँ परेको दिनमा बाटोमा चिप्लेर पाइन्ट फोहोर भयो। ल जाउँ अब सान्ज्यू योनबानमा 34 नम्बरमा हेन्जी भनेको छ। हेन्जी भनेको चाहिँ जवाफ भन्ने अर्थ हुन्छ है त, जवाफ हेन्जी। सेन्सेई वा सिचुमोन्नी हेन्जी सितेइमास भनेछ। सेन्सेईले चाहिँ क्वेसनमा अनि जवाफ दिइरहनु भएको छ भने। अब यो सिचुमोनमा चाहिँ हेन्जी होइन कि के भन्छ, सिचुमोनको कोताए एन्सर दिने, क्वेसनको एन्सर हुन्छ है। सिचुमोन्नी हेन्जी सितेइमास भन्न मिल्दैन है, सिचुमोन्नी कोताए तेइमास भन्ने चाहिँ सही हुन्छ, त्यही भएर यो भएन। 2 नम्बरमा चाहिँ इमा, इमा सिकेन्नो मन्दाइनी हेन्जी सितेइमास। अहिले चाहिँ क्वेसनको के अरे इक्जामको क्वेसनमा हेन्जी गरिरहेको छु। यसमा पनि के भयो, यसमा पनि मन्दाइमा चाहिँ कोताए नै हैन एन्सर दिइरहेको भन्ने अर्थ हुन्छ, हेन्जी भन्ने हुँदैन हैन, यो अलि मिल्दैन। अनि त्यस्तो वा एनपिचुदे हेन्जी सिते कुदासाई। अब टेस्ट चाहिँ अब पेन्सिलले भनेपछि त लेख्नुहोस् हुन्छ नि त, खाइते कुदासाई चाहिँ मिल्छ हैन, यो पनि भएन। अनि यसमा चाहिँ के भयो, नामा ए ओ यो बारे तारा भनेको नाम, यो बारे तारा भनेको चाहिँ बोलाइएपछि, नाम बोलाइएपछि जवाफ दिनुहोस् भनेको भयो है त। हेन्जी ओ सिते कुदासाई भन्ने यही चाहिँ सबैभन्दा मिल्ने है, अरू अरू पनि अब मिल्छ कि मिल्छ कि जस्तो हुने पनि छ, तर यो चाहिँ सही एन्सर हुन्छ है त। ल 34 नम्बरको। ल हाम्रो चाहिँ अब यो सेट 9 पनि सक्यो है त। सेट 9 मा चाहिँ अब नयाँ कुराहरू केही थाहा पाउनु भयो कि हैन। अब यो चाहिँ अरूभन्दा सधैँको भन्दा चाहिँ थोरै छोटो भिडियो भयो, किन भन्दा अब यत्रो सेट गरिसकेपछि लगभग लगभग अब एक्सप्लेन गर्नुपर्ने कुराहरू पनि थोरै हुँदै गइरहेछ हैन। लगभग पहिला भनेका चिजहरू पनि रिपिट हुँदै आइरहेछन्। तपाईँहरू पनि पार्ट 1 बाटै हेर्दै जानु भएको छ भने अब चाहिँ मैले भन्नभन्दा अगाडि नै हैन धेरै जसो अब एन्सरहरू पनि अब थाहा पाउन सक्ने लगभग लगभग भइसक्नु भयो होला हैन। अब यदि सुरुदेखिको भिडियो हेर्नु भएको छैन भने चाहिँ यही ल्याङ्ग्वेज नलेजको चाहिँ यो खान्जी भोकाबुलरी सेक्सनको पार्ट 1 बाटै हेर्दै आउनु होला है त। 1 बाट हेर्दै आउनुभयो भने यो अहिले चाहिँ अब पार्ट 9, अब आउने पछाडि अर्को पार्ट 10 हैन, यिनीहरू हेर्दाखेरि चाहिँ लगभग लगभग धेरै चाहिँ जानेको हुनुपर्छ है त। अब अहिलेसम्म पनि पार्ट 1 बाट 10 सम्म आउँदा पनि अब खासै चेन्ज भएन भने चाहिँ अब त्यति उपलब्धि भएन हैन। तर अब अहिले हेर्दाखेरि चाहिँ अब मैले यहाँ एन्सर भन्नभन्दा अगाडि नै अब धेरै कुराहरू चाहिँ आउने भयो भने चाहिँ अब लगभग लगभग अब खान्जी भोकाबुलरी सेक्सनको चाहिँ अब क्वेसनमा के सरी इक्जाममा चाहिँ अब क्वेसनहरू पनि मिलाउन सक्ने लेभलमा चाहिँ अब लगभग लगभग आउन पर्ने हुन्छ है त। ल अब आजको यो पार्ट 9 चाहिँ यति नै थियो। अब च्यानल सब्सक्राइब नगर्नु भएकोहरूले चाहिँ यसो सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला। अब हामी चाहिँ फेरि अब अर्को पार्ट 10 पनि लिएर आउँदैछौँ हैन। पार्ट 10 चाहिँ अब भोलि हेर्नु होला है त। ल धन्यवाद।